हामीले सेकुवा खाँदैछौँ यहाँ।
जङ्गल जङ्गल घुमेर बोलेर।
सबैजनालाई तपाईँहरू पनि खानु होला मोमो जिसी।
दाउरामा पकाएको मोमो।
अनि यहाँको सुप पनि यस्तो मिठो छ।
एकदम टेस्टी।
एकदम टेस्टी।
धुलिखेलमा आउनु खानु होला, म खान्छु है त।
खै त तिनैजना।
Happy
Thank you, thank you, धन्यवाद छोरीहरू।
Hello guys, welcome to my new vlog. आज चाहिँ हामी जाँदैछौँ फादर्स डेको लागि हामी सिमले जाँदैछौँ बुवा भाटोमा। अनि हामी चाहिँ भर्खर कहाँ आइपुग्यो भने त्यो लोकन्थली नजिकै आइपुग्नु लाग्यो। पानी परेको छ, यति जाममा पऱ्यो हामी। अनि दिदीहरू पनि आउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, अनि आउँदै हुनुहुन्छ। अनि मेरो छोरा चाहिँ यहाँनिर। अनि यहाँ चाहिँ हामी पेट्रोल हाल्दैछौँ। यता बाबा चाहिँ पेट्रोल हालेर अब भरेर अब जान लाग्यो।
अझै कालो भइरह अझै।
अनि पानी चाहिँ खतरा, यहाँ अझै कालो भइरहेछ, पानी पर्छ जस्तो अझै पनि। अनि हामी चाहिँ अब जाँदैछौँ बुवा आमा भाटोमा औँसीको लागि। अनि स्कुल छुट्टी भएर हिँडेको। अनि हेर्दै गर्नु होला सबिज भ्लग गाइस। हामी चाहिँ यहाँ दिदी र भेनालाई कुर्दाखेरि पानीपुरी खान लगाएको समीक यहाँ खाने। मिठो रहेछ, मिठो रहेछ। यहाँ चाहिँ पानीपुरी चटपटे चाहिँ दामी पाउँदो रहेछ यहाँ। हामी चाहिँ यहाँ चटपटे ढुङ्ग्रे पनि किन्यौँ दिदीहरूलाई कुर्दा कुर्दा। अब चटपटे खाँदैछौँ। ल खाउँछौँ। मिठो भयो, खाएको न। ल अहिले चाहिँ हामी ठ्याक्कै धुलिखेल आइपुग्यौँ। अनि म यहाँ छु। अब हामी यहाँ मोमो खानुलाई छिरेको, दाउरा पकाएको मोमो। रात परिसक्यो अनि जाँदैछौँ। दिदीहरू पनि आउँदै हुनुहुन्छ है। अनि हामी चाहिँ यहाँ धुलिखेलमा साथीहरू, यहाँ छोरो, हामी चाहिँ छोरा हामी चाहिँ एउटैमा। अनि कहाँ जानु लाउनु भए? ए हामी चाहिँ यो धुलिखेलमा है त। अहिले चाहिँ यहाँ हामी मोमो खाँदैछौँ, यहाँ दाउरा मोमो। यो चाहिँ हामी सधैँ आएर खाने ठाउँ हो यो। अनि मोमो खाएर जान्छौँ हामी। दाइ सन्चै हुनुहुन्छ? आमा हामी त कति पैसा दिदी खोइ त? ए यता हुनुहुन्छ। हामी दाउरा मोमो खान आएको यहाँ दिदीकोमा। कति पछि आएको यहाँ सम्झेर दिदीकोमा। हामी सधैँ जाँदा तल माथि हिँड्दा सधैँ खान्छौँ हामी दिदीकोमा। धेरै भयो, आउनै पाएको छैन नि त, धेरै भयो। अनि आज चाहिँ आएको हामी। ल अब हामी मोमो खाएर अनि जाने साथीहरू। यहाँ अब दिदीहरू नि ओर्लिनु भयो। यता ठुलो दिदी मोमो भनिसक्नु भयो। ल अब हामी यहाँ मोमो दाउरा मोमो खाएर अनि लाग्छौँ। यहाँ सङ्गीता दिदी यता, लो यता बुद्धको अस्ति डान्स भ्लगमा हेर्नुभयो होला, खतरा हो यहाँ बुद्ध। अनि हाम्रो भेना यहाँ। ल अब चाहिँ हामी भेना साली भएर अब मोमो पड्काएर अनि जाने हो यहाँ दाउरा मोमोमा। यता है साथीहरू, यहाँ चाहिँ दाउरामा यहाँ
आइला खाउँ आज सबैजना मिलेर यहाँ भन्ने कि दिदी कसो तपाईँ खानु नखाने?
पनि बनाएको छ। गाडी यहीँ रोकेर दिदीले बनाउँदै हुनुहुन्छ।
आजै त हो नि, आजदेखि सुरु गर्दै सबै हिँडिसक्यो दर खान।
सुन्ता यो चाहिँ छोइला।
यति हो हाम्रो। यति यति त्यो पर्दैन होला।
हामी चाहिँ अब खाँदैछौँ। यो चाहिँ छोइला यस्तो मिठो छ यहाँको छोइला। खानै खानु कम त मिठो छ। हामीले सेकुवा खाँदैछौँ यहाँ। यहाँ दाइहरूले सुकुटी पनि बनाउनुहुन्छ। ऊ त्यहाँ मोमो पाक्दैछ ऊ पछाडि। खाँदैछौँ, कस्तो मिठो है, मिठो जे पनि मिठो हुन्छ यहाँ चाहिँ दाइहरू दिदीहरूकोमा त। अब मोमो आउन बाँकी छ, मोमो कुट्दैछौँ हामी चाहिँ। यहाँ चाहिँ पाक्दैछ मोमो दाउरामा टुङ टुङ। अब हामी यो मोमो पड्काएर जाने हो साथीहरू। अब मोमो पनि पाक्यो है। ए तातो तातो। मोमो आयो यो दाउरा पकाएको यस्तो टेस्टी छ। दिदीले खाँदै हुनुहुन्छ हो, मिठो मिठो। ल भेनाले खानु त।
दिदी चाहिँ सेलाएको पऱ्यो।
तातो तातो।
अनि ठिक छ, तातै छ।
हाफ थप्नु नि दिदी।
मिठो छ ए, दामी मिठो छ है।
एकदम मिठो।
ल हामी चाहिँ मोमो खाँदैछौँ। ल अब यसरी दाउरामा पकाएको।
हाफ राख्नु नि दिदी, हाफ खाउँ।
ल अब है अब म खान्छु है। अब चाहिँ म यो मोमो खाँदैछु। भेना खाँदै हुनुहुन्छ है भेना?
स्वाद त स्वादिलो हो।
मिठो हो।
एकदम टेस्टी छ यो, एकदम युनिक छ यहाँको मोमो।
झन् दिदीहरू घरतिर हुन्छ नि।
ल अब खाएँ होइन मैले।
होइन,
सबैजनालाई तपाईँहरू पनि खानु होला मोमो जिसी दाउरामा पकाएको।
दाउरामा पकाएको मोमो
अनि यहाँको सुप पनि यस्तो मिठो छ,
एकदम टेस्टी आयो।
एकदम टेस्टी,
धुलिखेलमा आउने भए चाहिँ खानु होला। म खान्छु है त।
अमिलो अमिलो।
लास्ट सुपर हो। बुद्ध पुग्यो पेमा नखाम बाबा नखाने
मिठो।
कम मिठो रस हेर्नु नि, रस कस्तो पाक्नु।
सङ्गीता।
खाऊ पेमा। हाफ खाऊ पेमा। हाफ राख न।
मिठो।
किन
मलाई नै हाफ।
दिदी पनि खाँदै हुनुहुन्छ यहाँनिर मोमो चक्कै, कस्तो मिठो छ है। गर्दै हुनुहुन्छ हाम्रो लागि फेरि आमा र बुवालाई लाने।
दाउरा हिरो उहीँ हो भन्नु नि।
हिरो चाहिँ अनर चाहिँ उहीँ हो, श्याम दाई, धुलिखेलको
दाइ पाक्यो हो।
यसै गरी हाँसेर मोमो बेचेर धुलिखेल खाइसक्यो दाइले भन्नु नि।
श्याम दाई। हो नि, दाई फेमस हो यहाँको धुलिखेलको।
के दाइ रे?
दाउरा मोमो दाइ तपाईँहरूले गरिदिनु भएको त हो नि।
अनि मिठो छ मोमो। अब मोमो खान आउनु होला यहाँ बाटो पर्दाखेरि, धुलिखेलमा नजिक नजिक हुँदाखेरि बाटोमा पर्दाखेरि।
फेरि कता आउने रिसाउने दिनमा
अनि यो चाहिँ हामी प्याकिङ गरेर लाँदैछौँ। यहाँ दाइले प्याकिङ गरिदिँदै हुनुहुन्छ आमा र बुवालाई। यता हुनुहुन्छ साउनी दिदी। ए हामी त अब गयौँ है त। यहाँ चाहिँ मोमो मिठो छ ऊ दिदी हो यहाँनिर। जाँदैछौँ अब प्याकिङ, मोमो प्याकिङ भइसक्यो। अब यहाँ छोरा मोमो अगाए। अनि हामी चाहिँ मोमो टन्नै खायौँ, छोइला खायौँ, अनि त्यसपछि के खायौँ अर्को सेकुवा पनि खायौँ।
सेकुवा।
अब हामी टन्नै भयो पेट, अब जाँदैछौँ हामी। रात भयो आज 8:30 भइसक्यो है। अनि भेना यता हेर्दै हुनुहुन्छ दिदीले प्याकिङ, दाइले ऊ खतरा प्याकिङ गरिदिँदै हुनुहुन्छ।
यहाँ चाहिँ हाम्रो
ल हामी चाहिँ लाग्यौँ अब।
दाइ मान्छे खतरा नि।
अहिले चाहिँ हामी ठ्याक्कै पाँचखालमा आइपुग्यो है भेना। हेलो, हामी मोमो पड्काएर आएको है, यति राति भइसक्यो।
क्या मजा भएन आजको ट्राभलिङ। आम्मामा ए बबाल टिप्पर बबाल
रमाइलो भयो। अनि टिप्पर देख्नुभयो, टिप्पर
टिप्पर
झकास के टिप्पर जस्तो के
आमा एलओडी क्लब क्लब।
पुरै झिलिमिली।
झिमिक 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 झिमिक।
कस्तो रमाइलो भयो।
हजुर
रातिको 9:30 भइसक्यो। अब हामी जाँदैछौँ भेनाहरू यता, हामी यहाँ छोरा यहाँनिर है, यता हेर छोरो। ल मेरो छोरा यहाँनिर अस्ति झाँक्री डान्स पनि खतरा गर्यो मेरो छोरोले।
आउनु नि होला नि फेरि।
अनि मेरो छोरो यता। हेलो समु।
हेलो।
समुले 2 प्लेट त मोमो त पड्काइन्। अनि त्यहाँ चाहिँ बाबा चाहिँ अन्डा लिन जानुभएको छ, म यहाँ छु। अहिले चाहिँ हामी ठ्याक्कै पाँचखालमा आइपुग्यौँ। अब हामी पुग्न लाग्यो। अब यहाँबाट त हामी 20 मिनट लाग्छ बाबु? लाग्दैन है।
लाग्दैन होला।
बुवा र आमा कुरिराख्नु भएको छ। हामी चाहिँ टन्न मोमो खाएर आयौँ।
10 मिनट नै लाग्छ।
अब जाँदैछौँ हामी, अब 9:30 भयो रातिको। अब जाँदैछौँ अनि हेर्दै गर्नु होला ल साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै सिम्लेमा आइपुग्यौँ बुवा र आमा बाटोमा। ए बुद्ध नि यहाँ सामान समाइदिँदैछ बुद्धले अन्डा फुटाउलाई।
हेर न कहाँसम्म हुन्छ ल पेमा हेर।
अनि ल हामी चाहिँ ठ्याक्कै आइपुग्यौँ साथीहरू। कति बज्यो भन्दाखेरि चाहिँ
छैन ठाउँ।
छैन भाइ छैन, घटकै खस्छ।
अहिले ठ्याक्कै 9:26 भयो। ल हामी यतिखेर चाहिँ सिम्लेमा आइपुग्यौँ बुवा र आमा बाटोमा। यता भेना, अब म चाहिँ यहाँ छु। ल फाइनल्ली हामी 9:15 चाहिँ आइपुग्यो है त साथीहरू।
सक्यो दाइ, सक्यो।
हामी चाहिँ आयो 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 आयो। लु मेरो आमा यहाँनिर हो, ढोकारे आमा,
फिल्टर गर्नुपर्ने पानी त अनि
यहाँ बुवा। हामी चाहिँ बुवाको मुख हेर्न आए, मेरो बुवा यहाँनिर। ल बुद्ध, हेलो बुद्ध, मेरो बुद्ध छोयो समीर छमु छमुले त झन् ब्याग प्याक गरेर आएछ। ल हामी चाहिँ आइपुग्यौँ है। ल यहाँनिर ल ठ्याक्कै फाइनल्ली हामी चाहिँ आइपुग्यौँ। अब हामी एकछिन बस्ने, अनि त्यसपछि
चलानी छु यहाँ।
खिचिरहेछ।
ताली।
हो
म नखाने।
प्रत्युष अब चाहिँ हामी बुवालाई सरप्राइज गिफ्ट दिन लागेको फादर्स डेको।
बुद्ध पनि नखाने, कसरी नखाने बुद्ध? कटहरको बिजनेस हुन्छ र।
हेर्नु है रियाक्सन।
म के गर्नु नि, खाइसक्यो। यहीँ बसिरहेको म। बस्नुहोस्। यहाँ ज्वाइँहरूले अब
पेमा खाना खाने हो?
के गर्नुभयो तपाईँ?
नखाने।
उयो बस न एकचोटि।
समी किन नआएको एक्लै?
म यहाँ ढोक्छु कि अब भोलि फादर्स डे, अनि बुवालाई ढोग्नु पर्यो।
समी किन एक्लै? समी किन एक्लै हो त? समीक चाहिँ किन एक्लै हो त?
ल बुवालाई हात थाप्नु। के दिन लगाइरहेको म त लाज लाग्यो। ल हेर्ने।
Happy Father's Day.
खोइ त तिनैजना दिदीहरू दिनु न खोइ त।
के ल्यायो यो?
हेर्नु त के रहेछ बुवालाई गिफ्ट।
मोबाइल पनि ल्याएछ यसले त।
बुवालाई नयाँ।
खोइ त तिनैजना दिदीहरू दिनु न खोइ।
ल हामी सबैजना छोरीको तर्फबाट है, ल गिफ्ट यो चाहिँ बुवालाई।
सबै छोरीको तर्फबाट
ल
सबैले छोए पो हुन्छ नि।
खै त छोड्नु नै यहाँ बुवाले। ल समिता माइली छोरी चाहिँ छैन है।
Happy Father's Day बुवा।
Happy Father's Day.
Thank you, thank you, धन्यवाद छोरीहरू।
ल ह्याप्पी बुवा, ह्याप्पी।
हेलो।
ह्याप्पी।
ल
उहाँ बडी स्प्रे पनि।
ऊ ठुलो छोरीको तर्फबाट ल बुवालाई बडी स्प्रे।
आमा।
ओ यो जिउ गनाउँथ्यो मेरो, पसिना त बिहान नुहायो, ए ठुस ठुस गरेर आयो।
छन् अब कसले छोयो गाडी? ल हामीले गिफ्टहरू दिइसक्यौँ अब है।
तपाईँ त बिच्नु भएन।
आजै हाम्रो फादर्स डे।
के भयो? ठिक ठिकै छोएको अलिअलि
अनि भोलि बिहान अब फेरि हामी गर्छौँ, सेलिब्रेसन गर्छौँ सानो।
पसिना खाँदैन हामी त, पेट टन्नै छ अनि।
यो खोलेर हेर्ने होइन बुवा, अनबक्सिङ गर्नु न।
तरकारी त्यो अनबक्सिङ गरेर अब त्यो
चाहिँ हाम्रो यहाँ अनबक्सिङ गर्दै हुनुहुन्छ बुवाले।
त्यसलाई निकाल्नुलाई
बुवा खोलेर हेर्नु त, पहिला त्यो खोल्नु त, बुवाले खोल्नु न, बुवाले नै।
त्यसमै होला बुवा।
उ यहाँ यो चक्कु
चक्कुले स्वार स्वार तल यता भित्रबाट बुवा, भित्रपट्टि चाहिँ बुवा, भित्रपट्टि चाहिँ बुवा, यहाँबाट बुवा, यहाँबाट बुवा, हो अर्कोपट्टि पनि बुवा।
बुवाको हेर्न आउनु न यहाँ, के मोबाइल हेर्न आउनु आमा। मेरो आमा ऊ त्यहाँबाट हेर्दै हुनुहुन्छ। ए
केक काट्नु भएको छैन।
सङ्गीता दिदीहरू ए झन्डैले बिस्तारै गर्नु,
अब उयो पनि तेर्सो पनि गर्नुहोस् त बुवा एकतिर हो, अनि अर्कोपट्टि चाहिँ नगर्नुहोस् बुवा, यो यसो फर्काइदिन मिल्छ, यसरी यसो फर्काउने अनि घोप्ट्याइदिनुहोस् बुवा यो चाहिँ।
तेर्सो पनि हो त्यो। ए एक्साइटेड भएर बुवाले।
तल शुद्ध भेटेँ कि। ल अब खोल्नुहोस् अझै त्यो झिक्नुहोस् अब।
ए सबै भलाइहरू कहाँनिर
बुवाको त अब सलल्ल भयो त, स्मुथ। अब
हुनुपर्ने हो पिन कहाँनिर खोइ? ए यहाँ छ बुवा, यी यसरी आउँछ नि बुवा, यी पिन आउँछ नि बुवा यी। लु अब हेर्नुहोस् त सेट छ, हेर्नुहोस् त बुवा कस्तो रहेछ।
भेना पनि आफ्नै हुनु।
झिक्नुहोस् अब।
हामीले पनि खोलेको छैन, हेरेको छैन।
हेर्नु त मोबाइल यसरी झार नत्र।
एउटा मात्र रहेछ नि बुवा यसमा,
ल
एउटा मात्र होइन,
ल हेर्नु त बुवा, अगाडि पछाडि कस्तो छ, ल देखाउनु त यता पनि।
योभन्दा ठुलो नि।
ल ठुलो होइन त बुवाको, अब
ठुलो भयो यो भन्दा आमाको जत्रै हो,
त्यो योभन्दा ठुलो।
आमाको जत्रै हो।
स्क्रिन पनि आमाको जत्रै हो।
पिन त भयो। अब
स्लिम रहेछ अझै।
आमा चाहिँ ऊ त्यहाँ कसरी हेरेर बस्नु भएको रहेछ आमा त्यहाँ। मैले दिएको अरे यो त पहिलाको एमआईको यो सानो थियो, अब नयाँ मोबाइल पाउनु भयो बुवाले।
त्यो सिम होइन सङ्गीता, त्यता
अब
त्यसरी
कभर ट्रान्सपरेन्सी, पछि त्यसलाई मिल्ने कभर पनि पाउँछ।
होइन यही राम्रो हुन्छ।
यही ठिक छ, यही राम्रो नेचुरल देख्छ कि सबै।
खोइ बुवा पछाडि हेर्नु त कभर।
कभर नहुँदा कभर छ, कभर हुँदा नेचुरल देख्छ कि।
ल राम्रो भएछ।
खालि फोन लाउ ल।
अब आज रातभरि सुत्नुहुन्न अरे बुवा। यहाँ हामी चाहिँ अब मोबाइल अनबक्सिङ गरेर अब रेडी भयो।
ए होइन कि ए त्यो त बन्द गर्ने चाहिँ
अब हामी यहाँ भेनाहरू ड्रिङ्क्स गर्न लाउनु भएको छ।
यो हाम्रो के अरे ओल्दरवा
ए त गनाइसक्यो।
ओल्ड दरबार चिम्नी पड्काउँदै हुनुहुन्छ भेना।
सिम्नी।
हुन्छ भयो।
ल
ल
ल ल ल
ल आशा हामीले खाए त
म पानी पानी
चियर्स।
यस्तो।
ल
ल ल बुवा, ल बुवाको चाहिँ लोकल हो है।
यो त खान सक्दिनँ म।
ल ए बुवा।
ल मेरो लोकल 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 ठर्रा।
चियर्स। ल ल हामी चाहिँ अहिले उठेर अब यहाँ रेडी हुँदैछ। बुवाले पूजा गरिसक्नुभयो, दिदीहरू यता बुवाले चाहिँ बुवाको मोबाइल सेटिङ मिलाउँदै हुनुहुन्छ। गुड मर्निङ सबैजनालाई। फेरि मेरो नयाँ के अरे अब यो बिहान आज फादर्स डे। अनि अब हिजो चाहिँ आउँदा आउँदा रात पऱ्यो, हामी खानासाना खाएर सुतिहाल्यौँ। अनि आज फेरि हामी अब फादर्स डेको लागि तयारी गर्दैछौँ। अनि यहाँ बुवाले पूजासुजा पनि सकिसक्नु भयो। अब बुवाले टिकाहरू राखिदिनुहुन्छ, अनि राखिदिनु भन्दै हुन्छ। टिका सिका लाएर हामी अनि खाना के अरे चिया सिया खाने, अनि त्यसपछि यताउति रेडी गर्ने गर्दैछौँ। अनि यता हुनुहुन्छ भेना, अनि भेनाले चाहिँ गाडी पूजा गर्दै हुनुहुन्छ।
हेलो, म आफ्नै गाडी वास गर्दै।
गुड मर्निङ भेना, happy father's day भेना।
Good morning, happy Father's Day. म आफ्नो गाडी वास गर्दैछु।
सबैजनालाई यहाँ जो जो पनि फादर्सहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई ह्याप्पी फादर्स डे भन्दै हुनुहुन्छ भेना। अनि दिदी ऊ चिया बोकेर यहाँ लोकल अन्डा, यी लोकल अन्डा चिया बोकेर यहाँ ऊ।
हजुर, मैले यो साबुनको झोल छ भन्नु छ।
अनि हामी चाहिँ गर्दैछौँ। अनि यहाँ चाहिँ एभोकाडोको रुख यो बुवाको धेरै ठुलो भएछ अहिले त। यसपालिदेखि चाहिँ फल पनि फलेछ साथीहरू। अब यो पालिदेखि चाहिँ एभोकाडो पनि खान पाउनु। हामी यहाँ चिया खाँदैछौँ, चिया खाँदै अब रेडी हुँदैछौँ, पकाउने सकाउने यताउति है। फादर्स डेको तयारी गर्दैछौँ, हेर्दै गर्नु होला भ्लग।
Good morning.
Good morning कान्छी।
यहाँ दिदी चाहिँ गर्दै हुनुहुन्छ। मेरो आमा, गुड मर्निङ आमा।
गुड मर्निङ छोरी।
मेरो आमाले यहाँ चिया बनाउँदै हुनुहुन्छ ऊ।
कान्छा देखाने
मेरो आमा यहाँ। अब हामी चाहिँ चिया खान्छौँ है साथीहरू।
चिया खाऊ छोरी।
म बुवालाई ढोगेर मात्रै खान्छु, त्यही भएर यहाँ बुवाले, मेरो बुवाले टिका लाउनलाई हामीलाई रेडी गरिसक्नुभयो। टिका लाउनको लागि रेडी गर्दै हुनुहुन्छ फुल।
सर्फ कहाँ छ रे सर्फ? साबुनको झोल।
ह्याप्पी फादर्स डे बुवा। बुवाको मुख हेर्दिनको शुभकामना।
Thank you, thank you, thank you.
मेरो बुवाले यहाँ रेडी गर्दै हुनुहुन्छ।
Thank you, thank you भन्नु।
अब हामी हुन्छ बुवा,
त्यो त रातै गर्ने है, त्यो सेतो त नगर्ने
चुलुलु बग्ने नगर्ने।
रातै राम्रो हुन्छ है।
हो।
ल टिका पनि रेडी भयो। अब हामी टिका लगाउँछौँ। ल अब चाहिँ यहाँ बुवाले टिका लगाइदिँदै हुनुहुन्छ ठुलो दिदीलाई। एक ठाउँमा बसे
कान्छामा आउँछ त
भिडियो। हामी चाहिँ अहिले टिका लगाइसक्यौँ। अब बुवाले दक्षिणा दिँदै हुनुहुन्छ। दक्षिणा थाप्दैछ।
धेरै 50,000।
50,000 दक्षिणा, 50,000।
भाग्यमानी, भाग्यमानी। ल ल ल ल ल ल
मेरो बुवालाई happy Father's Day.
Happy Father's Day बुवा।
ल ह्याप्पी बारे।
ल ह्याप्पी फादर्स डे बुवा।
ल ल ल
ल
ह्याप्पी फादर्स डे बुवा।
ल
मेरो बाउ, मेरो बाउ।
सिजन त्यो
आमा,
आमा सानी खान्छे आमाले कति मानिदिएको हेर त।
नाति।
ल बुद्धले टिका लगायो हेर। यो साइली चाहिँ नाटकी छ, नाटकी। ल
मेरो पनि राख ल भाग्यमानी छोरी।
अब ज्वाइँ कान्छो ज्वाइँले मुख धुनु भयो।
ल भाग्यमानी छोरा, भाग्यमानी।
भाग्यमानी मेरो नाति।
ज्वाइँले अब उसले समिक
टिका सिका पनि लगायौँ। अब बुवालाई टिका लगाएर पैसा पनि पाएँ। कति पायो आमा?
समीकलाई बोलाउन, समीक त्यो ल्यापटप खेल्नु रहँदैन बुझ्छ।
यसले धेरै पाएछ है पैसा।
आमालाई अनि यो टिका लगाएपछि मात्रै खाना चिया खानु, चिया खानु।
अब चिया सिया खान्छौँ अनि फादर्स डेको लागि चाहिँ रेडी सेडी गर्छौँ। अनि त्यसपछि हामी एकछिन घुम्छौँ। तपाईँलाई म यहाँ सिम्लेको यहाँ कस्तो छ अहिले, कस्तो भइरहेछ भनेर त्यो पनि देखाउँछ।
म तलै गरेर ल्याइदिन्छु सबै आँगनमा।
हेर्दै गर्नु होला तपाईँ सबैजना। थाल ठटाएर काम्नु कामे नि बुवा नाति त बल्थलीमा कम काम्यो आमामा।
धेरै कहिले त साँच्चै काम नआउँछ अनि काम
फट्टा गरेर कामेको यो हेर्नु, यसलाई कुन दिन साँच्चीकै झाँक्री चढ्छ,
फेरि झाँक्रीको सन्तान नातिहरू
चढ्ला फेरि झाँक्री है।
माइलो बाजेर झाँक्रीको नाति
ल भेनाको पालो। अब बुवाले यहाँ चिया पनि खानु भएको छैन।
को को बाबुलाई
सबैले टिका राखेर सबैले पैसा टिका।
मैले यहाँ अन्डा बुवालाई अन्डा खुवाउनु पर्यो भनेको भेना। के भन्छ छोरा, सोचेको कुरा पुरा होस् मेरो छोराको।
अन्डा
चाँडो तिम्रो त्यो काम सुरु गरेको बनोस्, मेरो छोराले सक्सेस होस्। अनि आन्टीलाई गुच्चीको ब्याग पठाइसियो।
गुच्चीको चस्मा भन्न।
ए गुच्चीको चस्मा ब्याग चाहिँदैन। बडी खेलको नाति
के छ त यो?
कान्छो ज्वाइँलाई चाहिँ किन यहाँ झन् यहाँ बुवाले ओहो कान्छो ज्वाइँ भनेर।
कुन पऱ्यो कान्छो ज्वाइँ, हजुर कान्छो ज्वाइँ विशेष हुन्छ नि त, त्यही भएर।
ए अघि जेठो भेना आउनु भएर म जेठो ज्वाइँ, अब ढोग्ने त एकजनालाई बुवालाई मात्रै हो रे हामीलाई।
ए
यहाँ झाँक्री बुढा पनि हेर्दैछ ऊ त्यो कुनामा बसेर
सिक्ने पेमा झाँक्री यहाँ विरोध गरेर ढोगेको।
पाउँछ कि त्यस्तो त्यो
ह्याप्पी फादर्स डे बुवा।
फादर चाहिँ ल्याउनु पर्ने रहेछ बुवालाई एउटा खोइ।
एउटै
अहिले ल्याउने फेरि। अब यो त बिहानै भएर हामीलाई खाना।
लौ सिधै सिँगै सिँगै।
ल अनि यो चाहिँ हाम्रो पुरानो घर, अनि यता चाहिँ नयाँ घर। तपाईँहरूले पहिलाको भ्लगमा पनि देख्नुभयो होला। कुखुराहरू चाहिँ कतो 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 यहाँनिर हिँडिरहेको छ कुखुरा, दुईवटा पोथी। हामीले त्यही अन्डा खाएको बिहान कुखुराको भाले। अनि यो अगाडि चाहिँ आमाहरूले यसरी यो तरकारी अलिअलि छ। अनि यो चाहिँ पुरा यो धानबारी यस्तो छ। अनि यो एभोकाडोहरू, यहाँ अम्बाको रुख पनि छ। अनि बिहानै भेनाले चाहिँ गाडी पनि टलक्कै टल्काउनु भइसक्यो मेरो भेनाले। कुखुराहरू पनि धेरै छैन अहिले त, कुखुरा पहिला टन्नै थियो। अनि हामी चाहिँ यसरी यो बरको रुखमा झुन्डी झुन्डी पिङ खेलेर हामी हुर्केको यो बरको रुख चाहिँ यस्तो छ। अहिले चाहिँ साथीहरू मेरो आमाले टिका लाउँदै हुनुहुन्छ औँसीमा छोरीहरूलाई। आमा ह्याप्पी ह्याप्पी मेरो आमा।
यहाँ आउँछ।
ल ल, अब चाहिँ साइली छोरीको पालो। अर्को अघि सानी कान्छी आमा भन्दै हुनुहुन्थ्यो भाइ हजुर। ल अब चाहिँ मेरो पालो, आमाको हातको टिका लगाउने।
कहाँ
आमा,
जय हो।
मेरो आमा प्यारी आमा मेरो, कति माया गर्नुहुन्छ हामीलाई आमाले।
ल यता जय हो।
ल पख्ने। ल सङ्गीता दिदीले चाहिँ एक खुवाउँदै हुनुहुन्छ आमालाई। ल अन्डा खुवाइदिनु भयो आमाले, केही खानु भएको छैन, पानी पनि नुहाएर मेरो आमा चिटिक्क हुनु भएर अनि यहाँनिर यो टिका लगाइदिनु भइसक्यो हामीलाई आमाले। आज औँसीमा सधैँ लगाइदिनु हुन्छ। ज्वाइँहरूको पालो। ल तपाईँहरूलाई कम त यहाँ अघिदेखि कुरे कुरे आउनै भएन, ठुलो दिदीले बोलाएर ल्याउनु भयो ज्वाइँहरूलाई। दिदी ल भन्नु त दुई शब्द जाओस् आज फादर्स डेको दिनमा बुवाकोमा आएर के भयो, कसो रमाइलो?
फादर्स डे हामी रमाइलो, हामी सबैजना खाने,
मासु त हुँदैन रहेछ, गनाउँछ दिदी यो त कस्तो गनायो अब कस्तो गनायो के
अब खाने रमाइलो गर्ने त्यस्तै हो, अरू खासै चाहिँ केही छैन।
अनि हिजो बुवाले मोबाइल पाउनु भएर गिफ्ट पाउनु भएर कस्तो रियाक्सन आयो?
किन सेला पारेको सुन्दा?
बरु फ्रिजमा राख्नु भए नि हुन्छ, यो त
बुवा दङ्गै हुनुहुन्छ।
दङ्गै हुनुहुन्छ है बुवा त, ह्याप्पी।
हुँदैन, यो कुहिन्छ।
अनि अब हामी कहाँ जाने भन्नु?
हामी अब तामाघाट जाने।
होइन, फ्रिजमा राख्नु न।
तामाघाट जाने। अनि तपाईँहरूलाई हामी लोकल मार्केट पनि देखाउँछ हाम्रो तामाघाटमा चाहिँ के के गर्छ भनेर मधेसीहरूले भनेर।
फ्रिजमा राख्नु भए नि हुन्छ। हाम्रो नकिन्नु, हाम्रो नकिन्नु,
त्यहाँ चाहिँ मधेसी भैयाहरू आउनुहुन्छ, पख्नै मधेसी भैयाहरू आउनुहुन्छ, अनि त्यहाँ चाहिँ पुरा मार्केट हुन्छ। तपाईँहरूलाई हामी अहिले देखाउँछौँ है त।
हाम्रो नकिन्नु भनेको
ल यहाँ चाहिँ भेनाको यहाँ ज्वाइँको टिका लाउँदै हुनुहुन्छ ठुलो ज्वाइँ।
सुकुटी त सुक्नु पर्यो नि।
ल हाम्रो टिका कार्यक्रम पनि सक्यो।
दाइले उद्घाटन गर्नुभयो
यहाँ कान्छो ज्वाइँ हेर्नु, यहाँ कान्छो ज्वाइँ त के हो, ज्याप्पु बुढा जस्तै देख्नुभएछ त।
हेलो, के भन्नुभयो भाइ?
हजुर,
के भन्नुभयो?
यहाँ भेना नम्बर 1 ज्याप्पु बुढा झन्।
उद्घाटन त दाइले उद्घाटन गर्नुभयो।
नातिहरूको पालो। यहाँ कान्छो नाति चाहिँ अलिक बदमास भइरहेछ है, मोबाइल हेर्ने के अरे ल्यापटप चला चला गरेर बोलाउँदाखेरि नआइरहेछ।
के थियो?
फेरि भाइहरूलाई
अब यो चाहिँ पेमालाई।
भगवान् शिरमा राखेर
ल
ल अब बुद्ध
हाई दुवाई चलाएर बाबुआमालाई राम्रो सेवा गरेर बस्नुपर्छ है नाति। ल दुःख गर्नु पर्दैन ड्याडी मम्मी भनेर देश विदेश घुमेर ल मैले यति पठाइदिएँ, दुःख नगरेर बसी बसी खानुहोस् है मम्मी ड्याडी भन्नुहोस् है।
कति ज्ञानी छ। ल
जय
ल हुन्छ अरे आमा, होइन त कति माया लाग्दो है।
हस्।
ल बुद्ध सक्यो बुद्ध। अब हाम्रो सानो नातिलाई
विवेक लजाउँथ्यो ऊ त
टाउकोमा राख, आँखा के अरे सबैले ढोक्छ र
विवेक त लजाउँछ नि। अब यो कान्छो नातिको यहाँ छोरा भाग्यमानी, ठुलो ठुलो हुनु, ज्ञानी हुनु।
नाति
ल भाग्यमानी छोरा,
यसो फलफुल मिठाई थाहा
के मनपर्छ थाहा छँदैछ।
भाग्यमानी नाति
छँदैछ हामीलाई।
ल भाग्यमानी छोरा, सबै झऱ्यो तिम्रो। ल
यो को गर सङ्गीता,
अब खानु खाने अनि
तिमीले त हस् भनेको नि सुनेन,
सङ्गीता
चिउरा अन्डा खाने, चिउरा
मन मनै भन्यो होला।
बुद्धले
ल
हालिदिनु सबै तिनीहरूलाई।
त हस् भनेको सुनेन।
हाम्रो चाहिँ टिका कार्यक्रम चाहिँ डन है साथीहरू।
तिनीहरूलाई मासु हालिदियो, तिनजनाले हामी खाना जान्छ यिनीहरू।
अब बुवा चाहिँ यहाँ खाँदै हुनुहुन्छ मोमो, हिजोको मोमो खाँदै हुनुहुन्छ बुवा चाहिँ ऊ।
बाबा पाल्दैन
अनि हिजोको मोमो सङ्गीताले तताइदिनु भयो, बुवाले खानु भएको थिएन, खाँदै हुनुहुन्छ।
आमाले पनि हो।
अनि टिका लाएर हामी यहाँ बस्यो। मासु चिउरा हाल्दै हुनुहुन्छ खाजा। हामी चाहिँ खाजा दिदीले चाहिँ स्पेसल बनाउनुहुन्छ बफ है साथीहरू। अनि यहाँ भेनाहरू खानको लागि रेडी हुँदै हुनुहुन्छ। बुवा किन त्यहाँ बस्नु भएको त बुवा?
यहाँ त्यहाँ
ए यहाँ छोराहरू, यहाँ आमा ऊ।
यहाँ ऊ थियो नि त नि, एउटा मुढा थियो नि यहाँ चाहिँ
बुद्धले चाहिँ सबैले दिँदैछ, दुईवटा हातले दिनुपर्छ नि।
लस्सो गर्नुपर्छ, लस्सो।
ल सो ल सबै पनि लाज मारेर हाँस्दो रहेछ है,
चुलो मुढा आयो किन?
मुढो त्यहाँ ऊ
हाँस्दो रहेछ तिमी त है लाज मारेर। 500? Who gave you 500? यसलाई कसले दिएको 500? ल हामी चाहिँ अब
म यही खान्छु छोरी।
ना ना आमा चाहिँ त्यो अग्लो
ना चोपेर खानु, चोपेर खानु ल।
आमा चाहिँ मोमो खाँदै हुनुहुन्छ, मोमो आमाको
छोरी
ल यहाँनिर बस, यो अग्लो भयो।
फेभरेट मोमो। बुवाले कति माया गर्नुहुन्छ मेरो
त्यसमा बस्नु, त्यसमा राख्नु।
एकछिन त्यो छु
आमालाई। होचोमा चाहिँ हो त्यसरी राखेर खाने हो।
यो मासु
बुवाले कम माया गर्नुहुन्छ मेरो आमालाई, अप्ठ्यारो भएर खानालाई भनेर ऊ त्यसरी हालिदिनु भयो।
मलाई के भए पुग्छ छोरी।
कति माया गर्नुहुन्छ मेरो बुवाले आमालाई।
सजिलो भयो नि, सजिलो भयो नि।
अँ सजिलो भयो नि त। ल ल खानु खानु आमा।
हुन्छ।
ज्वाइँ दिनु,
चम्चा काटिदेऊ त छोरी उ त्यहाँभित्र।
आमा चाहिँ सङ्गीता दिदीले नै हाल्दै हुनुहुन्छ, सुन्ता दिदीले नै
खोइ ज्वाइँहरूलाई चिसो खोइ।
ल त छोरी
हाल्दै हुनुहुन्छ।
आमा अचार खानु।
ज्वाइँहरू लिनुहोस् है।
ल खानु खानु,
ल अहिले लास्ट लिन्स
हस्
ल मोमो खानु आमाको।
लिनुहोस् न।
आमा तपाईँले मोमो कति प्लेटसम्म खानु सक्नुहुन्छ अरे?
3 प्लेट।
3 प्लेट त खानुहुन्छ मेरो आमाले मोमो। अस्ति त म 6 प्लेट खान्छु भन्दै हुनुहुन्थ्यो आमाले है। खानुहुन्छ बुवाले टाइम टाइममा तामाघाट गएर ल्याइदिनुहुन्छ है, है आमा।
को कोलाई बाँकी हो? बुवालाई? बुवालाई भयो?
अनि आमा चाहिँ मोमो एकदमै मनपर्छ साथीहरू, त्यही भएर हामीले हिजो दाउरामा पकाएको मोमो ल्याएको धुलिखेलको। यहाँनिर अब हामी चाहिँ खाजा खाँदैछौँ है त।
प्याज बढाएर हुन्छ नि।
अनि हेर्दै गर्नु होला सबिज भ्लग।
मासीहरूलाई। यो सबै खानु।